ढिला नगरी हेरौँ मोबाइलमा कसरी चाहिँ हामीले इडिबी रिजल्ट्स चेक गर्ने। सो फर्स्ट अफ अल त साथीहरू, तपाईँहरूले यो आफ्नो मोबाइलको गुगल क्रोमलाई खोल्ने र यो गुगल क्रोम खोलिसकेपछि माथि देख्न सक्नुहुन्छ सर्च बार। यहाँ तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ डिभी लटरी 2025 भनेर। यसरी सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ USdepartmentofstate.gov भनेर र यता हरियो अक्षरमा लेखेको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ Electronic Diversity Visa Program thank you भनेको छ र अलिक तल तल सर्नुहोला। यहाँ मोर इन्फर्मेसनहरू दिएको छ, त्यो पढ्नु पनि सक्नुहुन्छ। तर यहाँ सबैभन्दा तल देख्न सक्नुहुन्छ चेक स्ट्याटस। तपाईँहरूले चाहिँ यो चेक स्ट्याटसमा गएर क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। इन्ट्रान्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भनेको छ र माथि welcome भनेको छ। त्यसपछि यहाँ तपाईँहरूले हरियो बटनमा कन्टिन्यू देख्न सक्नुहुन्छ। तपाईँहरूले यो कन्टिन्यूमा गएर चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ साथीहरू। यहाँ इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेको छ र एक नम्बरमा चाहिँ कन्फर्मेसन नम्बर भनेको छ। अब भने तपाईँहरूले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर, डिभी भर्दा पाउनुभएको कन्फर्मेसन नम्बरलाई चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, दुई नम्बरमा देख्न सक्नुहुन्छ लास्ट फ्यामिली नेम। तपाईँहरूले चाहिँ फ्यामिलीको लास्ट नेम लेख्नुहोला। त्यसपछि तिन नम्बरमा रहेको छ इयर अफ बर्थ भनेको। तपाईँहरूले चाहिँ आफू जन्मेको जन्ममिति राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो इङ्ग्लिस डेट अनुसार जन्ममिति टाइप गर्नुहोला। त्यसै गरी यहाँनिर चार नम्बरमा अथेन्टिकेसन भनेको छ साथीहरू। यो अथेन्टिकेसन भनेको चाहिँ तपाईँहरूले आफ्नो क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। यो दिइरहेको क्याप्चा चाहिँ यो बक्समा टाइप गर्नुहोला अथवा यो TC9YY3 भन्ने यो तपाईँहरूले बुझ्नु भएन भने यो साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ रिफ्रेस बटन। यो रिफ्रेस बटनमा एकपल्ट क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँहरूलाई चाहिँ नेक्स्ट क्याप्चा पाउनुहुन्छ। यदि यो पनि बुझ्नु भएन त भने तपाईँहरूले फेरि नेक्स्ट गर्नुहोला, रिफ्रेस गर्नुहोला। तपाईँहरूले चाहिँ छुट्टा छुट्टै क्याप्चा पाउनुहुन्छ। त्यसपछि यो क्याप्चाहरूलाई चाहिँ यहाँनिर यसरी टाइप गरिसकेपछि तपाईँहरूले सबमिट भन्ने बटन यहाँ अन्तिममा देख्न सक्नुहुन्छ र यो सबमिट बटनमा गएर चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसरी सबमिट गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ र यो इन्टरफेसमा चाहिँ के भनेको छ भने "Based on the information provide, the entry has not been selected" भनेको चाहिँ यो तपाईँहरूको सेलेक्ट भएको छैन भने, तपाईँहरूलाई डिभी परेन भने चाहिँ यस्तो खालको इन्टरफेस अथवा मेसेज डिस्प्ले हुन्छ र तपाईँहरू सेलेक्ट हुनुभएको छ भने यो ह्याज not been सेलेक्टको ठाउँमा ह्याज बिन सेलेक्टेड भनेर चाहिँ आउनेछ।